ल हजुरहरू सम्पूर्ण साथीहरूलाई आजको नयाँ भिडियोमा हार्दिक स्वागत छ। सम्पूर्ण साथीहरूलाई तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि के गर्दै हुनुहुन्छ तपाईँहरू? व्यस्त हुनुहुन्छ होला, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अनि आज चाहिँ म हाम्रो गाउँको यो नयाँ फ्याक्ट्री अरे यो उद्योग, यो चाहिँ यो सिमल तरुलबाट साबुदाना बनाउनका लागि यो चाहिँ सिमली फ्याक्ट्री अरे भन्ने सुनेको थिएँ मैले। यहाँ चाहिँ भर्खर म आइपुगेको छु, पहिलोपटक आइपुगेँ। यो नजिकै हो, तैपनि यो बनाइसके पछाडि म पहिलोपटक आउँदैछु। घेराबारा लगाइएको रहेछ यहाँ चाहिँ। अब यहाँ चाहिँ हाम्रो ठाउँमा चाहिँ एकदमै सिमल तरुलको चाहिँ उत्पादन राम्रो हुने। अनि केही वर्ष अगाडि चाहिँ स्थानीय सरकारले यहाँ चाहिँ स्थानीय उत्पादनलाई खपत गर्ने गरी भनेर चाहिँ यो पालिका स्तरीय निर्णय यो सिमललाई चाहिँ सिमल तरुललाई चाहिँ त्यसलाई पिठो बनाएर अनि साबुदाना भन्ने हुँदो रहेछ। त्यो चाहिँ उत्पादन गर्नका लागि, त्यो उत्पादन गर्ने उद्देश्यले यो घेराबारा लगाइएको रहेछ यो। अनि यहाँ चाहिँ स्थिति यस्तो रहेछ, यो घेराबारा चारपट्टि रहेछ। अनि भित्र चाहिँ यस्तो यस्तो रहेछ। यो भित्र चाहिँ अब भवन बनाउने होला। अनि यो पालि चाहिँ पालिकाको निर्णय के सुन्दै थिएँ भने मैले अब स्थानीय सरकारको निर्णय अनुसार यहाँ चाहिँ अब मेसिन आउने अरे भन्ने सुनेको थिएँ। जे होस् राम्रो हुन्छ यो सञ्चालन भयो भने यहाँको उत्पादनहरू, यहाँका अत्यन्तै राम्रो उत्पादन हुने सिमल तरुल चाहिँ अब राम्रो खपत हुन्छ भन्ने आशा नै छ। यो चाहिँ भौतिक संरचनाको रूपमा यो घेराबारा रहेछ। अनि उता टोयलेट होला के के हो जस्तो छ त्यहाँ बनेको हो यहाँ। अनि यो खाली जग्गामा चाहिँ अब भवन बनाउनु पर्यो, विभिन्न त्यो मेसिनहरू जोड्ने ठाउँ, राख्ने ठाउँ। त्यो चाहिँ पहिलो नम्बरमा आवश्यकता जस्तो देखिन्छ। तर अब के छ, स्थानीय सरकारको निर्णय त्यति त्यसमा अब धेरै मैले टिप्पणी गरिनँ। अनि यतापट्टि चाहिँ यो कालो पत्रे पनि यहाँसम्म छ। अब यो नियम पनि हो, यो उद्योग चल्ने ठाउँसम्म चाहिँ कालो पत्रे हुनुपर्छ भन्ने यो मापदण्ड पुरा गरेको होला यो भन्ने लाग्छ। अनि यतापट्टि चाहिँ यो खोला छ, यो बिचमा चाहिँ खोला छ। अनि यहाँ चाहिँ पुल कलभट बन्ने तयारीमा होला, यहाँ बन्छ होला सायद चाँडै चाँडै अर्को वर्षतिर। यता पारीको त मैले अस्ति नै भिडियो बनाइसकेको छु, तपाईँले हेरिसक्नुभयो होला। ऊ पर यो साकेला थान पिण्ड भएको ठाउँ। च्यानलमा नयाँ हुनुहुन्छ र त्यो भिडियो हेर्नुभएको छैन भने च्यानल भिजिट गरेर हेर्न सक्नुहुनेछ। पारी पनि रमाइलो पर्यटकीय स्थल, धार्मिक स्थल छ। त्यसको भिडियो मैले बनाइसकेको छु, हेर्न सक्नुहुनेछ। दुईवटा कि कतिवटा भिडियो छ च्यानलमा, हेर्न सक्नुहुनेछ। यो यहाँ चाहिँ खोला छ, अनि यो खोला यसमा चाहिँ कलभट तरेर त्यो पारी पनि जाने हो। अनि माथि माथि यो इलाम सदरमुकाम जोड्ने बाटो पनि यहाँबाट पनि जोडिन्छ। यस्तो छ हाम्रो यो यहाँ चाहिँ। अब त्यही हो, मैले भनिसकेँ, सिमल तरुलको चाहिँ एकदमै राम्रो उत्पादन हुने क्षेत्र। यो माथि माथि चुलाचुलीको, यो इलामको चुलाचुली गाउँपालिका हो यो चाहिँ। अनि यो माथि माथि चाहिँ सिमल तरुल चाहिँ एकदमै राम्रो उत्पादन हुने, त अब त्यसैलाई मध्यनजर गरेर चाहिँ स्थानीय सरकारले यो सुरु गरेको हो। एकदमै त्यो राम्रो हो। तर यो अब अलिक रोकियो एक दुई वर्ष, किन हो त्यो खास थाहा छैन। स्थानीय सरकारले जान्ने कुरा हो, त्यो हामीले जान्ने कुरा भएन। अनि अब यो वर्ष चाहिँ अघि पनि भने मेसिन आउने कुरो अस्ति अध्यक्षज्यूले गर्नुभएको जस्तो देखेको थिएँ मिडियामा। अनि एकदम खुसी पनि छ, खुसी पनि लाग्छ। तर अब मेसिन चाहिँ कहाँ राख्ने भन्ने कुरा चाहिँ आयो फेरि। अब यो आर्थिक वर्ष मेसिन ल्याएर यहाँ राख्ने ठाउँ भवन छैन, कता राखेर सञ्चालन गर्ने भन्ने कुरो चाहिँ अब समस्या होला। तैपनि अब अर्को वर्षतिर सञ्चालन होला, अनि चाहिँ अलिक राम्रो होला होइन। स्थानीय तहमै उद्योगहरू हुँदाखेरि राम्रो नै हो। आज यो यताबाट चाहिँ सडकहरू आउँछ। यहाँबाट उतापट्टि। ल, यो सिमलतर उद्योगको जानकारी दिइसके पछाडि चाहिँ म चाहिँ अब घरतिर फर्किन्छु। आज अब खास टाढो टाढो भिडियो बनाउन पाइरहेको छैन मैले, व्यस्तताका कारणले। हिजोको भिडियो पनि हेरिसक्नुभयो होला, हेर्नु भएको छैन भने च्यानल भिजिट गरेर हेर्नुहोला। सम्पूर्णले माया गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिदिनु होला, भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला अनि धेरैभन्दा धेरै माया गरिदिनु होला। आजको भिडियोबाट चाहिँ यति नै बिदा चाहन्छु। यो हाम्रो ठाउँको बन्दै गरेको नवनिर्मित उद्योगको बारेमा, यो फ्याक्ट्री अथवा कम्पनीको बारेमा जानकारी दिइसकेको छु। सम्पूर्ण साथीहरूलाई आजको भिडियोबाट बिदा माग्छु। हस्त नमस्ते, जय नेपाल।